ल है त, नमस्कार। Welcome back to my vlogs Resham Roka. मेरो डेली आउने भ्लग्समध्ये फरक फरक किसिमको भ्लग्स आउने क्रममा आज चाहिँ म तपाईँहरूलाई छुट्टै किसिमको भ्लग्स चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। जुन भ्लग्समा चाहिँ मैले बनाउन गइरहेको छु नेपाली स्टाइलको खाना, नेपाली स्टाइलको करी भनौँ न, यो पोर्क करीलाई कसरी हामीले प्रिपरेसन गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई मेरो ब्लग्समा चाहिँ सेयर गर्न गइरहेको छु। फर्स्ट अफ अल मैले चाहिँ आज विशेष गरेर प्रायः जसो हामी बोइसहरूलाई चाहिँ नेपाली खाना बनाउने चाहिँ अलिक कम्ती नलेज हुन्छ है। तर म चाहिँ एउटा सानै उमेरदेखि एउटा घरमा छोरीहरू नभएको कारणले मैले चाहिँ एउटा छोरीको भूमिका निर्वाह गर्थेँ कि सानै बाल्यकालदेखि नै। लाइक अम्खुराहरू फेर्ने, पूजाहरू गर्ने, घरहरू लिप्ने है देखि लिएर गृहस्थी काममा चाहिँ मैले चाहिँ आमालाई धेरै सपोर्ट गरेको मान्छे म हो क्या। त्यसैले सानै उमेरदेखि खाना बनाएको भएर म जो आफ्नो घर छोडेर परदेश आए तापनि मलाई चाहिँ खाना बनाउनमा त्यस्तो समस्या चाहिँ छैन है त। ल let's see guys, तपाईँहरूलाई चाहिँ म नेपाली स्टाइलको खाना कसरी बनाउने, तरकारी कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। Keep continue, keep watch continue. मैले चाहिँ सर्वप्रथम यहाँ चाहिँ के काटेको छु, अनियन, प्याज, अनियन, टमाटो, गार्लिक होइन, अनि जिन्जरलाई चाहिँ मैले यस्तो कटिङ गरिराखेको छु है। अनि यसलाई चाहिँ मैले यो प्यानमा चाहिँ के पाकेको छ, तेल हालेको छु मैले, यहाँ तातिराखेको छ। यसमाथि चाहिँ मैले यो कटिङ गरेको अनियन, टमाटो, जिन्जर, गार्लिकको उसलाई चाहिँ पिसलाई चाहिँ मैले यहाँ हाल्न गइरहेको छु। Let's see, मैले यहाँ हालेँ है। हालिसकेपछि अनि यसलाई चाहिँ मैले थोरै यसो गरेर चलाउन सकिन्छ यहाँ है। चलाउँदैछु मैले यसलाई यहाँ। यो चाहिँ करिब 5 मिनट जति चाहिँ हामीले थोरै यसलाई चाहिँ हामीले के गर्नुपर्छ, ल अझै तपाईँहरूलाई चाहिँ म थोरै देखाउन चाहन्छु। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले यहाँ कुकिङ गरिराखेको छु है। करिब 5 मिनट चाहिँ हामीले यसलाई बिस्तारै, यसलाई चाहिँ बिग स्पुन भन्छ है हाम्रो नेपाली भाषामा, तर यसलाई ढाडु पन्यु नै भन्छ, तर हामी चाहिँ बिग स्पुन भनौँ न यहाँ है। यसलाई चाहिँ बिग स्पुनले चाहिँ यो प्यानमा भएको यो जिन्जर, अनियन अनि गार्लिक, टमाटरको त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ बिस्तारै चलाउने होइन। चलाइसकेपछि करिब करिब यो 5 मिनटको अवधिसम्म यसलाई चलाइसकेपछि तपाईँको यो रातो रातो कलर जब हुन्छ त्यसपछि यसमा चाहिँ हामीले के राख्न सकिन्छ, हामीले तरकारी यसमा राख्न सकिन्छ। मसँग चाहिँ आजको स्पेसल तरकारी छ पोर्क, जो चाहिँ बङ्गुरको मासु है। हाम्रो गाउँघरमा चाहिँ बङ्गुरको मासु चाहिँ हामीले अलि कमै मात्रामा खाइन्थ्यो है। गाउँघरमा चाहिँ हामीले धेरै जसो भैँसी, राँगो, बाख्रा होइन को मासु चाहिँ हामीले बढी खाइन्थ्यो भने कहिलेकाहीँ चाहिँ हामीले भेला र मौकामा चाहिँ गोरुको सुकुटीहरू पनि खाने गरिन्थ्यो है त गाइसहरू। आज चाहिँ मैले यहाँ तपाईँहरूलाई चाहिँ एउटा पोर्कलाई चाहिँ कसरी बनाउने होइन, तरकारी करी कसरी बनाउने नेपाली स्टाइलमा भन्ने छोटो भ्लग चाहिँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु है त। ल तपाईँले मेरो भ्लग्समा देखिसक्नु भएको छ, मैले यहाँ यसलाई चाहिँ चलाइराखेको छु है। यो बिस्तारै रातो हुँदैछ, रातो कलर हुँदैछ। जब यो रातो कलर हुँदै जान्छ है, यसमा चाहिँ हामीले के गर्नुपर्छ, मैले चाहिँ यहीँ कटिङ गरिराखेको छु पर्क। यो चाहिँ बङ्गुरको मासु भन्छ है। यहाँ बङ्गुरको मासु मैले स्मल पिस गरेर, लाइक मैले चाहिँ पिस गरेर राखेको छु, कटिङ गरेर सानो पिस पिस गरेर राखेको छु। हेर्नुहोस् है, यो चाहिँ हो बङ्गुरको मासु है। यसलाई चाहिँ म तपाईँ जब यो यहाँ मैले कटिङ गरेको, कुकिङ गरिराखेको, यो चाहिँ रातो रातो अलरेडी यसको कलर चाहिँ रातो रातो भइसक्यो है। मैले तपाईँहरूलाई भनेको थिएँ, करिब यसलाई चाहिँ हामीले 5 मिनट चाहिँ कुकिङ गर्नुपर्छ। एटलिस्ट 5 मिनट चाहिँ you have to cook like with oil होइन, हामीले चाहिँ तेलमा चाहिँ फेरि 5 मिनट चाहिँ हामीले यसलाई कुकिङ गर्नुपर्छ। अनि जब यसको कलर रातो रातो हुन्छ तब हामीले चाहिँ के गर्नुपर्छ, यसमाथि चाहिँ हामीले यो बङ्गुर, हेर्नुहोस्, यो बङ्गुरको मासु चाहिँ हामीले यसमा राख्नुपर्छ। ल मैले यहाँ राखेँ, बङ्गुरको मासु राखेँ है। राखिसकेपछि यसमा चाहिँ हामीले राख्नुपर्छ केही पाउडरहरू राख्नुपर्छ हामीले। यो चाहिँ हो क्युमिन जिरा पाउडर है। ल मैले चाहिँ जिरा पाउडर राखिरहेको छु यहाँ है। ल हेर्नुहोस्, ल मैले राखेँ यसमा जिरा पाउडर है। अनि राखेँ यसमा मैले के राखेँ, यो चाहिँ कोरिएन्डर ग्राउन्ड भन्ने चाहिँ थोरै मैले पेस्ट उस राखेँ मैले यो पनि पाउडर है। अनि त्यसपछि मैले यसमा राख्दैछु बेसार, यसलाई भन्छ हल्दी, यो चाहिँ बेसार है। हामीले कुनै पनि हामीले तरकारीमा चाहिँ हामीले भेज होस् अथवा चिकन पर्क जुनमा पनि हामीले यो हल्दी बेसार राखेन भने, टिमुरै राखेन भने यो खाना हो कि होइन, यो करी हो कि होइन जस्तो एउटा देख्दा पनि खाउँ खाउँ जस्तो नलाग्ने हुन्छ कि। त्यस भएर हामीले चाहिँ टिमुरिक हामी हल्दी त्यसमा राख्नुपर्छ। अनि यसलाई चाहिँ हामीले बिस्तारै यो स्पुनको माध्यमबाट यसलाई यसरी चलाइराख्नुपर्छ यसलाई है। यसलाई बिस्तारै हामीले चलाइराख्नुपर्छ। यसरी चलाइसकेपछि तपाईँ यहाँ जो हामीले राखेको छौँ यहाँ क्युमिन पाउडर, कोरिएन्डर ग्राउन्ड, हल्दी है, यो राखिसकेपछि हामीले मजाले बिस्तारै स्पुनको माध्यमबाट चाहिँ यसलाई चलाइराख्ने, अनि यसलाई चाहिँ यस्तै कुक हुन दिने है। हेर्नुहोस् कुकिङ भइरहेको छ, हेर्नुहोस् है, वाह बिस्तारै कुकिङ भइरहेको छ। अनि यसलाई चाहिँ हामीले कम्तीमा पनि 30 देखि 40 मिनट चाहिँ हामीले यसलाई कुकिङ गराउनु पर्छ है। अझै एटलिस्ट अझै थोरै बढी पकायो भने अझै टेस्ट छुट्टै आउँछ है। अनि यसलाई चाहिँ हामीले करिब करिब बिस्तारै यो स्पुनको माध्यमबाट चलाइराख्ने है। अनि करिब करिब यसलाई चाहिँ 30 देखि 40 अथवा त्योभन्दा अझै बढी हामीले कुक गऱ्यो भने यो चाहिँ स्वतः पाक्छ है, यो बङ्गुरको मासु पाक्छ। यसमा चाहिँ तपाईँहरूले यसमा थोरै उस पनि बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ हल्का थोरै पानी राखेर थोरै सुप पनि बनाउन सक्नुहुन्छ, अथवा यसलाई यस्तै गरेर ड्राई गरेर पनि खान सक्नुहुन्छ है। अनि बिस्तारै यसरी बनाइसकेपछि यसलाई चाहिँ करिब करिब हामीले, मैले अघि नै भनिसकेँ, 30देखि 40 अथवा त्योभन्दा बढी कुकिङ गऱ्यो भने अझै यो चाहिँ राम्रोसँग कुक हुन्छ र टेस्ट पनि अलिक फरक हुन्छ। अनि फाइनली यो पाकिसकेपछि हामीले चाहिँ थोरै यसमा साल्ट नुन राख्ने, अनि यसमा चाहिँ थोरै धनियाँ कोरिएन्डर, यो चाहिँ हरियो, यसले चाहिँ थोरै पिस पिस गरेर राखेर यो जुन करी बनाएको छु मैले यसको माथि चाहिँ थोरै ड्रप गरिदियो भने यसको स्मेल अलिक फरक आउँछ। यसले करी चाहिँ खानालाई के हुन्छ, डेलिसियस हुन्छ। गाइसहरू हेर्नुहोस्, स्मेल आइसक्नु लाग्यो, मेरो मुखबाट एउटा रस पनि निस्किसक्नु लागेको छ, किनभने एकदम खाना चाहिँ एकदम डेलिसियस हुँदैछ है, एकदम स्वादिष्ट हुँदैछ। केही समयपछि मैले चाहिँ अलिअलि यसमा चाहिँ राइस कुक गरिसकेको छु है। अनि यो करी बनिसकेपछि मैले चाहिँ नेपाली स्टाइलमा है, नेपाली खाना चाहिँ मैले खानेछु, इन्जोय गर्नेछु नेपाली खानासँग भन्दै मेरो आजको छुट्टै फरक किसिमको भ्लग चाहिँ नेपाली करी बनाउने स्टाइल चाहिँ तपाईँहरूलाई सेयर गर्दै, यदि मेरो भ्लग्स हेरेर तपाईँहरूलाई राम्रो लाग्छ भने अनि like, share, comment and subscribe अझैसम्म गर्नुभएको छैन भने मेरो भिडियोलाई हेरेर like, comment, share and subscribe गर्नु नभुल्नुहोला भन्दै म चाहिँ केही समयपछि नेपाली खानाकोसँग इन्जोय गर्ने यहाँहरूलाई अवगत गराउँदै मेरो भ्लग्स यहाँ अन्त्य गर्न चाहन्छु। Stay tuned, bye bye.